जब तपाईँ उहाँमा भरोसा गर्नुहुन्छ र उहाँको कुरा मान्नुहुन्छ, पवित्र आत्माको आवाज सुन्नुहुन्छ, उहाँ सोर्स बन्नुहुन्छ र उहाँले दिएको बुद्धि, चाहे व्यापार होस् चाहे जागिर होस्, त्यो चाहिँ रिसोर्स भन्छ। हालैमा मैले एउटा भिजन देखेँ, त्यो प्रोफेटिक भिजन हो। त्यो प्रोफेटिक भिजन चाहिँ एकजना बिजनेसम्यानको विषयमा मैले देखेँ। उहाँले नयाँ गाडी किन्नुभयो अनि नयाँ गाडी किन्ने बित्तिकै मलाई त्यो गाडीको आउटर एकदम मन पर्यो। अनि मैले उसलाई बधाई दिएँ, हजुरले नयाँ गाडी किन्नु भएको रहेछ, मलाई खुसी लाग्यो। तर जब गाडीको ढोका खोलेर भित्र पस्दाखेरि त एभ्रिथिङ वेल्डिङ गरेको थियो कि क्या, कलर पनि थिएन त्यहाँ, खिया लागेको थियो, कवाडी जस्तो थियो त्यो गाडी। अनि बस्ने मान्छेहरू चाहिँ 5 रुपियाँ 10 रुपियाँ भाडा तिरेर बसिरहेको थियो। मैले उसलाई सोधेँ, यो के हो? होइन, म यसरी नै मेरो व्यापार गर्छु भन्नुभयो उहाँले। यो भिजन चाहिँ मैले एकजना अन्य जातिको विषयमा देखेको होइन। यो भिजन चाहिँ एकजना व्यापारी जो चाहिँ प्रभु येशू ख्रिस्टमा हुनुहुन्छ, जसले आफूलाई म राज्यमा छु भन्नुहुन्छ, जसले अन्य भाषामा पनि बोल्छन्, तर त्यो भिजन चाहिँ उसको बिजनेसको विषयमा मैले यसरी देखेँ। इकोनोमिक संसारमा रहेको कारणले गर्दाखेरि हामीलाई इकोनोमिक जान्नु जरुरी छ, किनभने यो संसार आर्थिकले चल्छ। जसरी अमेरिका सरकार अर्कै हो, नेपालको सरकार अर्कै छ र इन्डियाको सरकार अर्कै छ, त्यसरी नै सबैभन्दा विशाल सरकार हाम्रो परमेश्वरको सरकार हो। अनि त्यो सरकारलाई हामी परमेश्वरको राज्य भन्छौँ र परमेश्वरको राज्यमा पनि फाइनेन्सियल सिस्टम अर्कै छ। यदि हामीले परमेश्वरको राज्यको आर्थिक प्रणालीलाई पक्रेर हिँडेको छैनौँ भने हाम्रो हालत पनि अघिको भिजन जस्तै हुन्छ। बाहिर करोडौँको गाडी देखियो, मनलाई लोभाउने, तर भित्र पस्दाखेरि कवाडी जस्तो देखिने हुन्छ। दुःख लाग्दो कुरा चाहिँ के हो भने यो संसारमा मिलियन्स एन्ड मिलियन्स क्रिस्चियन्सहरू छ, उनीहरूले नि वर्ल्डको फाइनेन्सियल सिस्टमलाई एडप्ट गरेको छ। उनीहरू किङडम फाइनेन्सियल सिस्टममा हिँड्दैन। उनीहरूको के कुरा गरौँ, म पनि त्यसमै थिएँ, किनभने आर्थिक स्वतन्त्रता कसले खोज्दैन? आर्थिक तनावबाट छुटकारा हुनु सबैको चाहना हुन्छ, मेरो पनि चाहना थियो। अनि मैले पनि वर्ल्ड सिस्टमको लागि सेल्फ स्टडी गरेँ, कोर्स लिएँ, किताब पढेँ। अन्तमा विभिन्न च्यालेन्ज र चुनौतीलाई मैले सामना गर्नु पर्यो तापनि लास्टमा विजय चाहिँ परमेश्वरको राज्यको प्रणाली मात्र भयो। हामी परमेश्वरको राज्यमा छौँ भने, हामी भन्छौँ भने मेक स्योर गर्नुहोस् तपाईँको परिवार, तपाईँको आर्थिक, तपाईँको व्यापार, तपाईँको सेवकाई चाहिँ उहाँको सिस्टममा हिँड्नु पर्यो, त मात्र मौलाउँछौँ। संसारको फाइनेन्सियल सिस्टम सिम्पल छ, वर्क हार्ड, मरी मरी काम गर। तर मैले धेरै मरी मरी काम गर्ने व्यक्तिहरू पनि उँभो लागेको देखेको छुइनँ। उनीहरूलाई एउटा राम्रो एन्ड्रोइड सेलफोन किन्नु पनि पैसा हुँदैन। र संसारले यही भन्छ, मरी मरी काम गर, पैसाको पछि भागदौड गर र जहिले पनि तनावमा रहनु। र संसारको लागि पैसा चाहिँ ईश्वर हो। त्यसको मतलब हामीले मेहनत गर्नु हुँदैन भनेको होइन, तर तनाव लिँदै मेहनत गर्नु चाहिँ हुँदैन। दिमागमा पैसा पैसा बोकेर त्यो चाहिँ वर्ल्डको सिस्टम हो। हामी चाहिँ दिमागमा परमेश्वरले दिएको उद्देश्य बोकेर हामी काम गर्नुपर्छ। 2 नम्बर वर्ल्डको फाइनेन्सियल सिस्टम के छ भने बजेट गर, जम्मा गर र आफ्नो खर्चलाई काट्नु भन्छ। त्यसको मतलब हामी परमेश्वरको राज्यमा भएको कारणले गर्दाखेरि हामी फुर्मास गर्दैनौँ, हामी देखाउनुको लागि जे पाए त्यही गरेर हिँड्दैनौँ। बजेट गर र पैसा जम्मा गर भन्ने बित्तिकै उनीहरू चाहिँ लोभ गर भन्छ कि शरीरलाई स्वस्थ खाना चाहेको छ तर पनि लोभ गर भन्छ। ज्वरो आइरहेको छ तर पनि औषधि नकिन्नु भन्छ, लोभ गर भन्छ। जाडो भइरहेको छ तर पनि पैसा जम्मा गर, लोभ गर, ज्याकेट नकिन्नु भन्छ। अनि यो चाहिँ संसारको सिस्टम हो। परमेश्वरको राज्यको सिस्टम चाहिँ सबै कुरा थपिनेछ। जब दुईटा माछा र 5वटा रोटी प्रभु येशूले जब 5000 जनालाई खिलाउनु भयो, पुगेन भनेको छैन, 12 डाली उब्रेको छ। परमेश्वरको राज्यमा हामी लोभी हुँदैनौँ। यस, तपाईँले पैसा जम्मा गर्दै हुनुहुन्छ के कामको लागि, गलत होइन, तर आफ्नो जिउलाई मारी मारी, खाँचोलाई मारी मारी, चाहनालाई मार्नु ठिक छ, तर खाँचोलाई मार्नु चाहिँ राम्रो होइन। जाडोले तपाईँ कस्तो ग्रस्त हुनुभएको छ, तर तपाईँसँग पैसा छ तर पनि तपाईँ ज्याकेट किन्नुहुन्न भने नि त्यो लोभ हो। तपाईँलाई रोगले सताइरहेको छ तर तपाईँ हस्पिटल जानुहुन्न, तपाईँले आफ्नो स्वास्थ्य मार्दै हुनुहुन्छ भने नि त्यो पनि लोभ हो। 3 नम्बर वर्ल्डली फाइनेन्सियल सिस्टम के हो भने अलवेज स्ट्रेस अबाउट मनी। उठ्दा पैसा, सुत्दा पैसा, काम गर्दा पैसा, सम्बन्ध गाँच्दा पैसा, के प्लान गरे? पैसा, जेमा पनि पैसा ल्याउँछ, किनभने पैसा उनीहरूको लागि मास्टर हो। पैसा छैन भने उनीहरू केही गर्नु मोटिभेटै हुँदैन। तर परमेश्वरको राज्यमा पैसा भन्दा पनि ठुलो परमेश्वरको इच्छा छ। तनाव गर पैसाको लागि, दाम बढिरहेको छ पैसाको लागि चिन्ता गर, ऋणको लागि चिन्ता गर, जहिले पनि दिन रात पैसाको लागि तनाव गरेर जिउनु भनेर त्यो चाहिँ संसारले हामीलाई सिकाउँछ। 4 नम्बर सुन्नुहोस्, त्यसलाई म संसारको सिस्टम भन्नु, धर्मको सिस्टम भन्छु। जबरजस्ती दशांश दिने र दिएन भने तिमीलाई श्राप लाग्ने। तर मैले दशांश दिने मान्छेहरू पनि उँभो लागेको देखेको छुइनँ, किनभने उनीहरू जबरजस्ती दिन्छन्, दिँदा पनि खुसीले दिँदैन, डरले दिन्छ, कतै मलाई श्राप लाग्छ कि भनेर। परमेश्वरको राज्यको सिस्टम त्यस्तो छैन। अब 10 अंश दिएँ मैले, 90 अंश मेरो, म मालिक हो, म जे पाएँ त्यही गर्छु। मैले भेटाएको छु कतिजना व्यक्तिहरू 10 अंश दिएपछि 90 अंशबाट 1 रुपियाँ दिँदैन। उनीहरू के भन्छ भने यो 90 मेरो, कसलाई म छुनु दिँदिनँ भन्छ। तर राज्यमा एभ्रिथिङ बिलोङ्स टु गड, 100 अंश प्रभु येशूको भनेर हामी जिउँछौँ र हामी 10 अंशमा कहिले पनि हामी सीमित हुँदैनौँ, त्योभन्दा माथि माथि सो इच्छाले हामी दिन्छौँ। 5 नम्बर संसारको जुन फाइनेन्सियल सिस्टम के छ भने एउटा स्यालेरीदेखि अर्को स्यालेरीमा बाँच्ने जहिले पनि। उनीहरूको सोच के छ भने मेरो पैसा यति आउँछ, त्यहाँदेखि म व्रत सोच्नै सक्दिनँ। तर परमेश्वरको राज्यको सिस्टममा चाहिँ फल्नाबाट यति आउँछ, यो व्यापारबाट यति मेरो आम्दानी हुन्छ भने हामी बजेट बनाउँदैनौँ। हाम्रो बजेटिङ फेथमा हुन्छ, पवित्र आत्माको आवाजबाट हुन्छ। कालो गाईले हरियो घाँस खान्छिन्, दिन्छ सेतो दुध, कसरी दिन्छ हामीलाई थाहा हुँदैन, तर अभियसली यो कुरा हुन्छ। एउटा स्यालेरीदेखि अर्को स्यालेरीमा जिउनु एउटा श्राप जिन्दगी हो कि। बल्ल बल्ल महिना मर्छ र स्यालेरी आउँछ, यता टाल्दा उता टाल्दा जिन्दगी खतम छ। हामी एक क्लास गभर्मेन्ट जब गर्ने व्यक्तिलाई मैले भेटेको छु कि उनीहरूको जिन्दगीमा किङडम फाइनेन्सियल सिस्टम छैन। एप्पलको एउटा म्याकबुक किन्नु पनि डराउँछ कि उनीहरू, कतै पुग्दैन कि भनेर। तर उनीहरूलाई स्यालेरी वास्तवमा त्यो देशको एक क्लासले पाउने स्यालेरी दिइरहेको छ, तर उनीहरू किन एउटा म्याकबुक किन्नु पनि डराउँछ? किनभने उनीहरूको भरोसा चाहिँ स्यालेरीमा छ, परमप्रभुमा छैन कि। म पनि पहिला त्यस्तै थिएँ, तर लास्टमा केही भएन, परमप्रभुले मलाई राज्यको प्रिन्सिपल सिकाउनु भयो। 6 number, the world's way of finance is worry about money. जहिले पनि चिन्ता गर पैसाको लागि, ट्युसनको लागि चिन्ता गर, स्कुल फिसको लागि चिन्ता गर, घर भाडाको लागि चिन्ता गर, इएमआईको लागि चिन्ता गर, बिमार भए चिन्ता गर। त्यो चाहिँ वर्ल्डली सिस्टम हो। म पनि धेरै चिन्ता गर्नुमा माहिर थिएँ पहिला। हाम्रो घरमा हामीले चिन्ता गर्नुमा पिएचडी हासिल गरेको थियौँ, तर यो सबै संसारको नियम रहेछ, हामीले छाडिदिएपछि। 7 नम्बर जुन the world way of finance, अरूलाई देखाउनु पर्यो। हामी देखाउनुको लागि जिउँदैनौँ राज्यमा, तर जब देखाउनुको लागि तपाईँ घर बनाउनुहुन्छ, देखाउनुको लागि तपाईँ गाडी किन्नुहुन्छ, देखाउनुको लागि बाइक किन्नुहुन्छ, देखाउनुको लागि तपाईँ महँगो महँगो के कुरा किन्नुहुन्छ भने नि त्यो चाहिँ संसारको वे हो, झन् तनाव बढ्छ। हाम्रो पत्नीहरूले फल्नाको पत्नीले कस्तो महँगो साडी लगाए मलाई किन किनिदिनु नभएको भनेर भन्दैन, किन हाम्रो पत्नीहरू राज्यमा छ। फल्नाको पत्नीले कस्तो ठुलो सुनको हार लगाएको थियो, म पनि त्यस्तै किन्नुपर्छ, हामीलाई ऱ्याक ऱ्याक पार्दैन हाम्रो पत्नीहरूले, किनभने हाम्रो पत्नीहरू पनि राज्यमा छिन्। जब तपाईँले देखाउनुको लागि जिउनुहुन्छ नि, तपाईँले वर्तमानको खुसीको लागि भविष्य बेच्दै हुनुहुन्छ। अनि अर्को संसारको वर्ल्डली फाइनेन्सियल सिस्टम चाहिँ के छ भने जहिले पनि निड माइन्डेड, खालि खाँचो बोकेर हेर्छ, मलाई यो गर्नु छ, मलाई त्यो गर्नु छ, मलाई यहाँ पैसा चाहियो, मलाई त्यहाँ पैसा चाहियो। उनीहरूसँग बस्ने बित्तिकै अन्तमा पैसाको कुरा भइहाल्छ। निड माइन्डेड उनीहरू, उनीहरू सिड माइन्डेड होइन। तर राज्यमा चाहिँ हामी बिउ बोकेर हिँड्छौँ, खाँचो बोकेर हिँड्दैनौँ। अनि 9 नम्बर चाहिँ जाउँ हामी संसारको फाइनेन्सियल सोर्स, संसारको सिस्टमको आर्थिक आउने उनीहरूको मेन सोर्स चाहिँ बिजनेसमा, जबमा, गभर्मेन्टमा, विदेशको सरकारमा या मान्छेमा हुन्छ, परमेश्वरमा स्रोत हुँदैन कि उनीहरूको। एकचोटि तपाईँ परमेश्वरको राज्यमा आयो भने तपाईँ मान्छेको अपेक्षामा जिउनु बन्द हुन्छ। न तपाईँले सरकारमा भरोसा राख्नुहुन्छ, न तपाईँ विदेशमा भरोसा राख्नुहुन्छ, न तपाईँले कुनै जबमा, बिजनेसमा। तपाईँको मेन सोर्स परमप्रभु हुन्छ कि। अब हामी उहाँको राज्यमा छौँ। प्रभु येशूले जब सिकाउनु भयो प्रार्थना गर्नुको निम्ति यसरी सिकाउनु भयो, तपाईँको राज्य आउन्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा हुन्। राज्य भनेको के हो? हामी परमेश्वरको सरकारमा छौँ। राज्यको आर्थिक प्रणाली चाहिँ यस्तो छ। 1 नम्बर, हामी खाँचो बोकेर हिँड्दैनौँ, हामी बिउ बोकेर हिँड्छौँ। यहाँको लागि पनि हामी बिउ बोक्छौँ, हामी अनन्तको लागि पनि हामी बिउ बोकेर हिँड्छौँ। दोस्रो कोरिन्थी 9:10 भन्छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। तपाईँको खाँचो 1000को होस्, तपाईँको खाँचो 10,000 होस्, तपाईँको खाँचो लाखको होस्, या तपाईँको खाँचो करोडको होस्, तर पनि हामी बिउ बोकेर हिँड्छौँ र परमप्रभुले बिउ दिनुहुन्छ। म पनि संसारको फाइनेन्सियल सिस्टममा हिँड्ने व्यक्ति हो, तर जब राज्यको कुरा मेरो मनमा आउनु थाल्यो पवित्र आत्माको शक्तिद्वारा, अनि एक दिन मैले धेरै साल अगाडि, बुवा मलाई 50,000 दिनुहोस्, म 50,000 रोप्न चाहन्छु तपाईँको राज्यमा भन्दाखेरि भोलिपल्ट कहिले नचिताएको व्यक्तिले मलाई 60,000 दियो। My goodness, खाँचो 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 मात्र सोचेर जिन्दगी कहिले उभर्न लाग्दो रहेछ। हामी त बरु बिउ रोप्छु अब भनेर त्यो सोच्दाखेरि त परमप्रभुले बिउ जुटाउनु हुँदो रहेछ भनेर त्यहाँदेखि मेरो विश्वास बढ्न थालेको। त्यहाँदेखि म जहिले पनि बिउको लागि विश्वास गर्छु। म मेरो बुवा आमालाई मैले राम्ररी राखेको छु, मैले बिउ रोपेको, एक दिन हामी वृद्ध हुन्छौँ। छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। हामी संसारको फाइनेन्सियल सिस्टमलाई कपी नगरौँ, तर हामी स्वर्गीय सिस्टमलाई कपी गरौँ, बिउ रोप्ने। मेरो बिउ आउनु एक हप्ता मात्र थियो। मसँग बिउको पैसा 600 रुपियाँ थियो। 600 रुपियाँमा मैले 60 रुपियाँ दशांश दिएँ, अनि 540 मेरो हातमा आयो। अनि 540ले कसरी बिउवा हुन्छ भनेर मनमा सोच्दाखेरि पवित्र आत्मा मसँग बोल्नुभयो त्यति बेला, दुईटा माछा पाँचवटा रोटी, दुईटा माछा पाँचवटा रोटी एकजना सानो ठिटोले येशूको हातमा दियो र येशूले वृद्धि गरेर 5,000 जनालाई खिलाएको छ। त्यहाँदेखि मैले त्यो 540 पनि बिउको रूपमा मैले रोपिदिएको। मेरो बिउमा 1 रुपियाँ बाँकी भएन। सोचेको भन्दा मागेको भन्दा ज्यादै आशिष परमप्रभुले जुटाउनु भयो। कोरोनामा लकडाउन भयो, धेरै कुरा भयो यो संसारमा, तर कसरी हामी जहिले पनि माथि माथि गएको, किनभने संसारको फाइनेन्सियल सिस्टममा आफूलाई मैले राखेको छुइनँ। म परमेश्वरको राज्यको फाइनेन्सियल सिस्टममा हेर्छु जहिले पनि। अनि यहाँ परमप्रभुले स्पष्ट रूपमा भन्नुभएको छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेले बिउ दिनुहुनेछ र वृद्धि गराउनुहुनेछ। जसरी सानो बच्चाहरू एलकेजी युकेजी 1 2 गर्दै क्लास बढ्छ नि, तपाईँको बिउ बढाउँदै जानुहोस्। दिँदा पनि गुप्तमा दिनुहोस्, तपाईँको पिता परमेश्वरलाई चाहिँ थाहा होस्। अनि परमेश्वरको राज्यको सिस्टम यही हो, बिउ रोप्ने, जहिले पनि बिउ रोप्ने। र अरूको गवाही अभियसली धेरै आउँछ, मैले बिउ रोपेर यो पायो त्यो पायो, लोभमा नफस्नुहोस् होला। तपाईँ आफै परमप्रभुमा भर पर्नुहोस्, पवित्र आत्मासँग कुरा गर्नुहोस्, उहाँको इच्छा बमोजिम अनुसार सो इच्छाले बिउ रोप्नुहोस्। 2 नम्बर जाउँ हामी, संसारको मान्छेले आफ्नो स्यालेरीमा भर पर्छ, या परिवारमा भर पर्छ, या धनी राष्ट्रमा भर पर्छ, या बिजनेसमा भर पर्छ। परमेश्वरको राज्यमा हाम्रो स्रोतै परमेश्वर हुनुहुन्छ। सो स्यालेरीमा भर पर्नुको लागि छाडिदिनुहोस्। मैले देखेको छु यहाँ अमेरिकामा छ, अनि मैले देखेको छु यहाँ गरिब राष्ट्रमा छ। यिनीहरूले अमेरिकन सरकारमा भर पर्छ र यिनीहरूको गिभिङ एकदम डाउन छ, तर यिनीहरू पनि परमेश्वरमा भर पर्छ। गरिब राष्ट्रमा बसेर पनि यिनीहरूले मेगा गिभिङ गरेको छ परमेश्वरको राज्यमा। फरक के हो? अमेरिकाको राष्ट्रमा बसेर त यिनीहरूले बढी गर्नुपर्ने नि, सकेको छैन, तर गरिब राष्ट्रमा बसेर सकेको छ। कारण सोर्स हो। यिनीहरूले धनी राष्ट्रलाई सोर्स बनायो र यिनीहरूले गरिब राष्ट्रमा बसेर पनि परमेश्वरलाई सोर्स बनाएको छ। यदि तपाईँको भरोसा परमेश्वर बाहेक मान्छेमा छ, सरकारमा छ, या देशमा छ, या व्यापारमा छ भने जहिले पनि तपाईँको मुखमा गनगन हुन्छ। यर्मिया 17:5-8 हामी पाउँछौँ, परमप्रभु यस्तो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ, शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमेश्वरदेखि टाढिएको छ। त्यही कारण आफ्नो पतिलाई पनि स्रोत नबनाउनुहोस्, आफ्नो छोराछोरीलाई पनि स्रोत नबनाउनुहोस्, कसैलाई पनि स्रोत नबनाउनुहोस्। व्यवस्था विवरण 8:18 हामी पाउँछौँ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनभने उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। धन सम्पत्ति दिनुहुन्छ भनेको छैन यहाँ, धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। तर हाम्रो भरोसा चाहिँ उहाँमा हुनु पर्यो। परमेश्वर सोर्स हुनुहुन्छ, तपाईँको बिजनेस चाहिँ रिसोर्स हुन्छ। के तपाईँले आफ्नो पतिमा गनगन गर्दै हुनुहुन्छ? तपाईँको जागिरमा गनगन छ, तपाईँलाई व्यापारमा गनगन छ, देशमा गनगन छ, तपाईँको बिजनेस पार्टनरमा गनगन छ। तपाईँले सोर्स उनीहरूलाई बनाएको छ प्रिय, तपाईँको भर उनीहरूमा छ। व्यवस्था विवरण 8:18 फेरि पढौँ, तर परमप्रभु तिमीहरूको परमेश्वरलाई सम्झ, किनभने उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। धन सम्पत्ति त दिनुहुन्न, प्राप्त गर्ने शक्ति दिनुहुन्छ। जब तपाईँ उहाँमा भरोसा गर्नुहुन्छ र उहाँको कुरा मान्नुहुन्छ, पवित्र आत्माको आवाज सुन्नुहुन्छ, उहाँ सोर्स बन्नुहुन्छ र उहाँले दिएको बुद्धि, चाहे व्यापार होस् चाहे जागिर होस्, त्यो चाहिँ रिसोर्स भन्छ। 3 नम्बर जुन be committed to God's kingdom, laws of finance. म गरिब हुनुको लागि पनि तपाईँलाई प्रेरणा दिँदिनँ, म धनी हुनुको लागि पनि प्रेरणा म दिँदिनँ। हामी भण्डारीपनमा विश्वास गर्छौँ। परमेश्वरको आशिषलाई जति राम्ररी तपाईँ सम्हाल्दै लानुहुन्छ नि, त्यति नै तपाईँ समृद्धिमा जानुहुन्छ। तर परमेश्वरको आशिषलाई जति तपाईँले लथालिङ्गै पारिदिनुहुन्छ नि, तपाईँ गरिब बन्दै जानुहुन्छ। सो परमेश्वरको राज्य स्टिवर्डसिपमा चल्छ। तपाईँलाई परमप्रभुले 1 लाख दिनुभयो, 1 लाख पनि परमप्रभुको भनेर सम्हाल्नु पर्यो। मेरो छोराहरू कोही बेला साइकलको कुरा गर्छ, पुस्न सक्छ, सम्हाल्न सक्छ, त्यसलाई सफा राख्न सक्छ, त्यो परमप्रभुको जिउ परमप्रभुले दिनुभयो। तपाईँ जिम जानुहुन्छ, स्वस्थ खाना खानुहुन्छ, माइन्ड परमप्रभुले तपाईँलाई दिनुभयो, पोजिटिभ थिङ्किङ गर्नुहुन्छ, वचनलाई मनन गर्नुहुन्छ कि तपाईँ नेगेटिभ थिङ्किङ। यो शब्द परमप्रभुले तपाईँलाई दिनुभयो, बोल्ने क्षमता। अर्काको कुरा काट्नुहुन्छ कि परमप्रभुको प्रशंसा गर्नुहुन्छ? सो धेरै मान्छे उँभो नलागेको कारण यही हो, उनीहरू राम्रो भण्डारी भएको छैन। परमेश्वरको फाइनेन्सियल सिस्टम के हो? हामी प्रकाशमा दिन्छौँ। अरूले भन्यो भनेर हामी दिँदैनौँ। अरूले भन्यो भने हामी कति दिन्छौँ? 10 अंश दिन्छौँ। प्रकाशमा हामी 10 अंश होइन, हामी 100 अंश पनि दिन्छौँ। अरूले भन्यो भनेर नदिनुहोस्। अरूले तपाईँलाई दबाब दिन्छ, नदिनुहोस्। अरूले सजेसन दिन्छ, ओपिनियन दिन्छ, नदिनुहोस्। तपाईँ आफै जानुहोस्, परमेश्वरको उपस्थितिमा भन्नुहोस्, म त तपाईँको भण्डारी हो, तपाईँले दिनुभएको धनको भण्डारी हो, तपाईँले दिनुभएको प्रपर्टीको भण्डारी हो, के गर्नु? त्यहाँदेखि हेर्नुहोस् त, पवित्र आत्माले तपाईँलाई जहिले पनि 10 अंशभन्दा माथि दिनु सिकाउनुहुन्छ। अनि अर्को कुरा, परमेश्वरको राज्यको सिस्टम यही हो, प्रार्थना गुप्तमा गर, उपवास गुप्तमा गर, दिँदा पनि गुप्तमा दियो। मत्ती 6 अध्यायमा यो 3वटा प्रकाशको विषयमा तपाईँले पाउनुहुन्छ। गुप्तको प्रार्थना गर्यो भने चाहिँ गुप्तमा रहनु हुने पिताले गुप्तमा आशिष दिनुहुन्छ अरे। अनि गुप्तमा उपवास बस्यो भने गुप्तमा रहनु हुने पिताले हामीलाई गुप्तमा आशिष दिनुहुन्छ अरे। र गुप्तमा जब हामी दिन्छौँ र गुप्तमा रहने पिताले तपाईँलाई गुप्तमा इनाम दिनुहुन्छ अरे। यो चाहिँ परमेश्वरको राज्यको फाइनेन्सियल सिस्टम। अनि जब तपाईँ म परमप्रभुको स्रोतको भण्डारी हो, मालिक होइन, मलाई बढाइदिनुपर्छ, सम्हाल्नुपर्छ भन्नुहुन्छ। जब तपाईँ खालि 10 अंश दिए, अब 90 अंश मेरो, जे पाए त्यही गर्छु, त्यो होइन। सबै परमप्रभुको, म बाँचुन्जेलसम्म पृथ्वीमा उहाँले दिएको धनलाई सम्हाल्नु छ, देखाउनु छैन भनेर उहाँको असल कामको लागि तपाईँ प्रयोग गर्नुहुन्छ। र गुप्तको प्रार्थना, गुप्तको उपवास र गुप्तको दियाइमा बढ्नुहुन्छ र गुप्तमा रहने पिताले तपाईँलाई आशिष दिनुहुन्छ। त्यहाँदेखि सुपर नेचुरल मल्टिप्लिकेसन आउँछ। अनि अर्को कुरा, परमेश्वरको राज्यमा पैसालाई कहिले पनि तपाईँले परमेश्वर बनाउनु हुँदैन, तर परमेश्वरको अधीनमा रहेर पैसालाई चाहिँ हामीले बेस्ट नोकर बनाऊ। पैसा जब बेस्ट नोकर बन्छ नि, जिन्दगी यति शान्ति हुन्छ। तर पैसा फेरि चढेर टाउकोमा पुग्छ नि, तपाईँको जिन्दगी यति बिग्रिन्छ फेरि। कहिले पनि शिरमा पैसा नराख्नुहोस्, शिरमा हामीले प्रभु येशूलाई राख्नुपर्छ। त्यही कारणले प्रेरितको पुस्तकमा हेर्नुहोस् त, जग्गा जमिन बेचेर त्यो टाकटुक पैसा प्रेरितको शिरमा राख्यो भनेको छैन, प्रेरितको खुट्टामा राखिदिएको छ। मत्ती 6:24 हामी पाउँछौँ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ, अर्कोलाई प्रेम गर्छ। परमेश्वर र धनको सेवा गर्न सकिँदैन। परमेश्वर र धनको सेवा गर्न सक्दैन भने के चाहिँ गर्ने? धनलाई नोकर बनाउने, परमेश्वरलाई प्रभु बनाउने। अर्को नम्बर जुन परमेश्वरको राज्यमा फ्री will giving, स्वेच्छाको दियाइ। दोस्रो कोरिन्थी 8:2 भन्छ, कष्टको भयङ्कर परीक्षाको बीचमा प्रशस्त आनन्द, घोर दरिद्रतामा पनि तिनीहरूले उदार चित्तले दान दिए। हामीले उदार चित्तले दिनुपर्छ, तर फेरि देखाउनुको लागि न, गुप्तमा। 3 भन्छ, किनकि म गवाई दिन्छु, तिनीहरूले आफ्नो औकात अनुसार औकातभन्दा पनि बढी राजी खुसीले दिए। नयाँ नियममा हामी राजी खुसीले दिन्छौँ। कसैले हामीलाई 10 अंश दिनुपर्छ भनेर जबरजस्ती गर्नु पाउँदैन। अनि एकचोटि प्रभु येशूले भन्नुभएको छ, बरु ऊँटलाई सुईको त्यो प्वालबाट छिर्नु सजिलो हुन्छ, धनी मान्छेलाई यति गाह्रो हुन्छ अरे परमेश्वरको राज्यमा आउनुको निम्ति। तर यहाँ हामी पाउँछ जक्काइसको विषयमा, लुका 19:8 र 9 पाउँछ, जक्काइसले खडा भएर प्रभुलाई भने, म आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु अरे, र अन्यायपूर्वक कसैबाट लुटेको छु भने 4 गुणा म फिर्ता गरिदिनेछु। तब येशूले भन्नुभएको छ, यो घरमा मुक्ति आएको छैन। यो जक्कैले 10 अंश दिएको छैन, आधा भाग सम्पत्ति भने यहाँ हो, किनभने त्यो घरमा परमेश्वरको राज्यको फाइनेन्सियल प्रणाली आएको। र संसारमा देखाउनुको लागि सुन लगाउनुपर्छ, ब्रान्डको कपडा लगाउनुपर्छ, ठुलो घर बनाउनुपर्छ, ठुलो गाडी किन्नुपर्छ देखाउनुको लागि। तर स्वर्गीयमा चाहिँ देखाउनुको लागि त्यो सुन चाँदी हिरा मोती काम लाग्दैन।
स्वर्गीयमा चाहिँ तपाईँको हृदयमा नि पवित्र आत्माको फलले भरिनु भएको हुन्छ। अनि परमप्रभुले जहिले पनि यो चेहरा हेर्नुहुन्न, परमप्रभुले हृदय हेर्नुहुन्छ। सो परमेश्वरको नजरमा कुन व्यक्ति धनी? सुन लगाउने धनी, हिरा लगाउने धनी, कि पवित्र आत्माको फलले भरेको व्यक्ति धनी? पवित्र आत्माको फलले भरेको व्यक्ति धनी। परमेश्वरको राज्यको आर्थिक प्रणाली खालि धनीले मात्रै, यो जक्कैले मात्रै मानेको छैन, विधवाले पनि मानेको छ। मर्कुस 12:42-44 पाउँछौँ, एउटा गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाइ भन्छ। अनि येशूले भन्नुभएको छ त्यहाँ सबैभन्दा धेरै यो विधवाले चढाइ, किनभने उसले जीविका चढाइ। जसरी जक्काइसलाई आधा सम्पत्ति दिनुको लागि त्यो बलिदान थियो, विधवालाई पनि भएको पैसा टाकटुक दिनु बलिदान थियो नि, तर चढाएको छ। परमेश्वरको राज्यको फाइनेन्सियल सिस्टम जक्काइसले पनि मानेको छ भने यो विधवाले पनि मानेको छ। ढुङ्ग्रोको अलिकति तेल, भाँडोको अलिकति पिठो एली अगमवक्तालाई दिँदाखेरि त्यो सकेको थिएन नि, त्यो राज्यको प्रणाली हो। तर दिँदाखेरि जहिले पनि हामी राज्यमा लोभले दिँदैन, उदार चित्तले दिन्छौँ। दोस्रो कोरिन्थी 9:11 भन्छ, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ। तपाईँको छोराछोरी यति डिसिप्लिनमा छ, पति पत्नी एकदम राम्रो भएको छ, बुढेसकालको लागि तपाईँलाई चिन्ता छैन, स्वर्गीयमा धन हुन्छ कि हुँदैन चिन्ता छैन, समाजमा तपाईँको इम्प्याक्ट राम्रो छ, तपाईँको कारणले गर्दा संसार सुन्दर भयो, त्यो पो रियल धन हो। खालि एउटा कुरामा मात्र बढ्नु, अरू चाहिँ भत्ताभुङ्गै हुनु, त्यो रियल धन होइन। नेक्स्ट कुरा जुन मेरो कुरा सुनेर पनि मक्क नपर्नु होला, पवित्र आत्माको आवाजलाई तपाईँ आफै खोज्नुहोस्, अरूलाई कपी नगर्नुहोस्। फल्नाले घर पाए अब म पनि घर पाउँछु भनेर विश्वास नगर्नुहोस्। फल्नाको अस्ट्रेलियाको भिजा लाग्यो मेरो पनि भिजा लाग्छ भनेर विश्वास नगर्नुहोस्। फल्नाले गाडी पाए म पनि गाडी पाउँछु भने विश्वास नगर्नुहोस्। फल्नाको त्यो बिजनेस फर्स्ट आयो मेरो पनि त्यस्तै बिजनेस खोल्यो भने फर्स्ट आउँछ, विश्वास नगर्नुहोस्। पवित्र आत्माको आवाज सुन्नुहोस्। यूहन्ना 5:5-7 एउटा घटना पाउनुहुन्छ। 38 वर्षदेखि एकजना व्यक्ति कुरिरहेको हुन्छ त्यहाँ, किनभने त्यो पानीको पोखरीमा स्वर्गदूत आएर हल्लाइदिन्थ्यो अरे सालमा एकचोटि। अनि जो पहिला त्यो पुलमा पस्छ नि निको हुन्थ्यो, तर त्यो व्यक्ति अपाइज भएको कारणले गर्दाखेरि पस्न सकेको हुँदैन। 38 वर्षसम्म उसको जिन्दगी डामाडोल हुन्छ। आज बाइबलमा 8000 भन्दा पनि बढी बाचाहरू छ। तपाईँले घोषणा गरे पनि त्यो घोषणा तपाईँको लागि हुँदैन जबसम्म पवित्र आत्माले हल्लाउनुहुन्न। घर बनाउनुको लागि इँटा बलुवा चाहिन्छ, सिमेन्ट चाहिन्छ, रड चाहिन्छ। त्यसरी नै बाइबलमा यति वचन छ, तपाईँको जीवन बनाउनुको लागि कुन वचन पवित्र आत्माले प्रयोग गर्छ मलाई थाहा छैन, तपाईँ आफैलाई थाहा हुनु पर्यो। पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राख्नुहोस्। त्यही कारणले गर्दा फल्नाले गाडी पायो म पनि पाउँछु, उसको गवाईमा विश्वास नगर्नुहोस्। फल्नाले घर पायो म पनि पाउँछु, उसको गवाईमा विश्वास नगर्नुहोस्। फल्नाको यो भयो मेरो पनि हुन्छ, विश्वास नगर्नुहोस्। गवाईमा प्रेरणा लिनु सक्नुहुन्छ, कपी नगर्नुहोस्, विश्वास नगर्नुहोस्। विश्वास चाहिँ तब मात्र आउँछ बाइबलको वचनलाई पवित्र आत्माले हल्लाउनुपर्छ पर्सनली तपाईँको लागि। त्यहाँदेखि हेर्नुहोस्, त्यो दिनदेखि तपाईँको भविष्य उज्जवल भयो। मेरो आइडियामा जहाँ जहाँ मैले लगानी गरेँ नि डुबेको छ, तर पवित्र आत्माको आइडियामा जहाँ जहाँ भयो नि लगानी, त्यहाँ म मौलाएको छु। त्यसको मतलब परमेश्वर स्रोत हुनुहुन्छ, उहाँले तपाईँलाई जागिर दिनुहुन्छ, उहाँले व्यापार दिनुहुन्छ, या काम दिनुहुन्छ, तर अरूलाई कपी गरेर त्यो जागिर र व्यापार चाहिँ नगर्नु होला, यसै उकाइ पनि नगर्नु होला। फल्नाले यहाँ धेरै पैसा छ भनेर नगर्नु होला। हामी उहाँको राज्यमा छौँ, पवित्र आत्मालाई हामी सोध्नै पर्छ। अनि 5 नम्बर जुम्मा भयो, जब परमेश्वरको राज्यको यो फाइनेन्सियल सिस्टम या आर्थिक प्रणालीलाई तपाईँले लिनुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, बिउ बोकेर हिँड्नुहुन्छ, स्रोत परमेश्वरलाई बनाउनुहुन्छ, पवित्र आत्माको आवाजलाई सुन्नुहुन्छ, लोभ गर्नुहुन्न, डिभाइन प्रोभिजन तपाईँको जीवनमा सुरु हुन्छ। तपाईँको आर्थिक तनाव हटेर जान्छ, तपाईँको रिसोर्सेसहरू मल्टिप्लाई हुन्छ। दोस्रो कोरिन्थी 9:6-8 हामी पाउँछौँ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्त कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्। हामीले अरूलाई सोधेर दिँदैनौँ, हामी मनमा सङ्कल्प जे आउँछ त्यही दिन्छौँ। इच्छा नभई होइन, करकापमा परेर पनि होइन, परमेश्वरले खुसी साथ दिनेलाई प्रेम गर्नुहुन्छ र हामी नयाँ नियममा चाहिँ खुसी साथ दिन्छौँ। अनि यहाँ भन्छ परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसँग सधैँ नै हरेक कुरा प्रशस्त होस्। पवित्र आत्माको फल प्रशस्त, माया प्रशस्त, शान्ति प्रशस्त, आर्थिक प्रशस्त, यो परमेश्वरको इच्छा हो। र हरेक असल कामको निम्ति पनि तिमी प्रशस्त मात्रामा दिन सक। आज म देख्छु दशांश दिने मान्छे पनि प्रशस्त छैन, उल्टा तनाव मात्र छ कि, किनभने उनीहरू परमेश्वरको राज्यको फाइनेन्सियल सिस्टममा छैन। उनीहरू निड माइन्डेड छ, सिड माइन्डेड होइन।
उनीहरू चाहिँ जहिले पनि रिसिभ गर्नुको लागि मात्र, अरूले मलाई दियोस् मात्र छ, म अरूलाई दिन्छु भनेर उनीहरूको चाहना छैन। अनि दोस्रो कोरिन्थी 9:10 भन्छ, छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेले तिमीलाई बिउ दिनुहुनेछ। म त भन्छु धेरै बिउ माग्नुहोस्, दिनुहोस्।